मेरो जन्मभूमि कास्की जिल्ला हंसपुर गाउँपालिका वार्ड नम्बर 4, 2013 साल जेठ 4 गते बिहिबार दिन मेरो जन्म भयो। मेरा बाको नाम शेरबहादुर विश्वकर्मा, मम्मीको नाम पूर्णिमा विश्वकर्मा। म 16-17 वर्षदेखि यो काम गर्न सुरु गरेँ। पहिला सृष्टिमा काम गर्न सिक्दाखेरि मैले फुली बनाउने पेटीमा सिकाउनु भएको थियो मलाई बुवाले। फुलीबाट अहिले फुलसम्म बनाउन मेरो दिमागले काम गर्छ, म बनाइराखेको पनि छु, कालीगढहरूलाई सिकाएको पनि छु। तर यस दोकान थापेर बसेको अहिले 15-16 वर्ष भयो। यहाँ आएका चाहिँ काठमाडौँमा आएका 13 वर्ष भयो। अहिले काठमाडौँ टोखा नगरपालिका 7 वसुन्धरामा पोखरा हंसपुर सुनचाँदी पसल चलाएको, सञ्चालन चलाएको मैले अहिले 13 वर्षको लाग्यो। म पहिला यहाँ आउँदाखेरि जम्मा 10वटा सुन पसल थिए, अहिले 22-25वटा दोकान छन्। तर त्यस मध्येमा पनि पोखरा हंसपुर सुनचाँदी पसल भनेर मेरा ग्राहकहरू बडा खुसीका साथ आउनुहुन्छ र मैले नम्बरी सुनको काम दिन्छु, विभिन्न डिजाइनका गहनाहरू बनाएर दिएको छु, उहाँहरूलाई चित्त बुझाएर दिएको छु र यहाँका कस्टमरहरू एकदम खुसी राखी भएर मालहरू लिएर आउनु भइराखेको छ अहिलेसम्म।
सबै ग्राहकहरू पोखरा हंसपुर सुनचाँदी पसल नै भनेर आउनुको मुख्य कारण त एउटा मैले मेरै ससुरा बुवा वीरबहादुर सुनारलाई अगाडि लिन चाहन्छु, किनभने उहाँ एकदम बाल्यकालदेखि नै यो व्यवसायमा आबद्ध हुनुभयो र उहाँले बाल्यकाल यो सुनचाँदी व्यवसायमा नै आबद्ध गर्दा गर्दै पोखरामा पनि उहाँले आफ्नै व्यवसाय चलाउनु भयो। त्यसै गरी हामी अब पोखरामा उहाँले गर्दा गर्दै हामी बसाइ सरेर अथवा हाम्रो व्यवसायको कारणले काठमाडौँ आउन पर्दा पनि बुवालाई हामीले यहीँ काठमाडौँ ल्याएर पनि उहाँ व्यवसाय बिना बस्न नसक्ने अवस्थामा आउनुभयो, किनभने उहाँले आफैले गरिरहेको व्यवसायलाई निरन्तरता दिन्छु भन्नुभयो र हामी उहाँ काठमाडौँ बसाइ सर्दा बित्तिकै हामीलाई उहाँ पसल खोल्नुभयो बुवाले। त्यसपछि यहाँ पोखरा हंसपुर सुनचाँदी पसल भन्दा बित्तिकै एउटा एजेन्टको हिसाबले पनि बुवालाई ग्राहकहरूले असाध्यै विश्वास गर्ने र यहाँ यो एरियामा पनि हाम्रो धेरै विश्वासिलोपन उहाँले व्यवहार गरेकै कारणले हाम्रो यो यत्तिको फेमस अथवा यसरी पोखरा हंसपुर भन्ने यसरी नामकरण गरिएको।
चिटिक्कै भाछुरे। चिटिक्कै भाछुरे त्यो रातो सारीले।
स्वागत छ। एउटा पोखरा हंसपुर सुनचाँदी पसललाई सम्झेर आउनुभयो, धेरै धेरै धन्यवाद। फेरि पनि आउनुहोला, आफन्त इष्टमित्रलाई ल्याउनुहोला। मैले सुनमा त केही गर्न सक्दिनँ, ज्यालामा के कति हुन्छ यो हंसपुर सुनचाँदी पसलको तर्फबाट यहाँहरूलाई मैले छुट दिनेछु। नमस्कार, मेरो नाम उर्मिला विश्वकर्मा, टोखा नगरपालिका वार्ड नम्बर 7। म 2074 सालको निवर्तमान जनप्रतिनिधि, वडा नम्बर 7 को कार्यपालिका सदस्य पनि हुँ। 5 वर्ष मैले त्यो जनताको सेवामा म समर्पित भएँ भने अलिकति म अहिले व्यवसायतिर पनि आइराखेको छु। पोखरा हंसपुर सुनचाँदी पसल वसुन्धरा वार्ड नम्बर 5 मा पर्छ। यहाँ आइराखेको अहिलेको हरितालिका तिजको मेरा दिदीबहिनीहरूलाई एकदमै शुभकामना दिन चाहन्छु र यहाँहरूलाई पनि पोखरा हंसपुर सुनचाँदी पसलमा एकदमै स्वागत छ। हजुरहरूले चाहेको डिजाइन, चाहेको गरगहनाहरू यहाँबाट पाउन सक्नुहुन्छ। अवश्य पनि एकचोटि मलाई सेवा गर्ने मौका दिनुहोला। हस्, धन्यवाद, नमस्कार।